Welcome back to our another video.
आज चाहिँ Back to जलन भइसक्यो।
आज चाहिँ हामी चाहिँ जलनको चाहिँ साकार भर्सेस
होइन, ब्लाइन्ड डेटमा साकार दाइ
साकार दाइ एन्ड पारा अरे। पारा भनेको त्यो वाला केटा होइन?
के मान्छे होइन र होला हो?
मान्छे होइन र।
पारा गर्ने वाला।
त्यो वाला। मैले साकारको लेटेस्ट भिडियोहरू हेरेको थिएँ हिजो त्यो, अनि तर कस्तो राम्रो भएको यार हिजो।
पहिला भन्दा चाहिँ ठ्याक्क क्या चेन्ज।
चेन्ज भएको, तर सबै उसलाई एकदम राम्रो भएर छ अहिले। अनि त्यसपछि ओइ ओइ ओइ।
भिडियो स्टार्ट गरौँ ल।
स्टार्ट गरौँ है गाइस, के रहेछ हेर्दै धेरै पुरानो, तर के हर हाम्रो लागि।
सो let
मुजीले कन्डमको कुरा पो गर्छ।
कन्डमबाट सुरक्षा, यौन स्वास्थ्यको रक्षा।
मलाई ब्रेकफास्टमा हुक्का चाहियो, डिनरमा हुक्का चाहियो, अनि लन्चमा हुक्का चाहियो।
भट्टे भाइ जस्तै।
स्विमिङ पुल चाहियो, यही बनाउनु पर्यो स्विमिङ पुल।
कहाँ से आते हैं?
पागल चुस न।
ए जे पाए त्यही।
अनि के चुस्ने कुरा हुँदैछ यहाँ?
समझ रहे हो?
कसम ओए के गर्ने बौलाले?
धेरै वेट गेन भएको थियो।
मलाई अलि
एकदम बेस्ट एक्सर्साइज हो, एकदम बेस्ट एक्सर्साइज हो। जति एक्सर्साइज गरे पनि नघट्ने कस्तो खालको पेट हो?
सिक्स प्याक त सबले निकाल्छ, एट प्याक निकाल्नु।
केटाहरूको भुँडीले आकाश छुन लागिसक्यो। अनि ब्रान्डेडको केटीहरूलाई चाहिँ सिक्स प्याक भएको केटा चाहिने रे।
टक्क सिक्स प्याक
सिक्स प्याक भएको केटा चाहिने सुकेको ज्यानलाई।
सुकेको ज्यान होइन, म मेन्टेन गरेको छु।
ए हो र, कसरी मेन्टेन गर्नुहुन्छ?
म खाना पनि त्यस्तै खान्छु कि नमोटाओस् भनेर।
त्यस्तै भन्नाले के खानुहुन्छ?
गु।
राम्रोसँग भन्नु न, के खानुहुन्छ?
म भोला खान्छु, भोला।
भोला होइन, हजुरले गाँजा खानुहुन्छ जस्तो लाग्यो। चाक सुकेर केही छैन।
कस्तो सुकेको के यो? यस्तो छ, फर्म लाएर यत्रो भएको छ।
फर्म नलाउने हो भने त केटा हो कि केटी हो छुट्याउनै गाह्रो हुने रहेछ।
छोरा मान्छे यत्रो हुन्छ।
त्यही त, अगाडि पछाडि टक्क हुनु पऱ्यो कि।
तिमीलाई के मतलब?
होइन, आजभोलि बुहारी पनि चाक ठुलो भएको खोज्छन् नि त, त्यही भएर भनेको।
रजना।
अब बिहा गर्ने उमेर पनि भयो, केटी कस्तो रोज्ने होला?
चलो भाइ।
केटी भनेको चाक ठुलो छोरी, चाक ठुलो
क्या सोच है रे तेरी।
ठुलो ल्यायो भने टक्क प्यान्ट लाउँदाखेरि, जस्तो गरीमा पनि टक्क यसो कटु लाउँदाखेरि टक्क पुठो उठेको वाउ नाइस देख्छ। यस्तै परे म आफ्नो सासू मम्मीको लागि एकदम पर्फेक्ट बुहारी बनेर देखाउन सक्छु।
अनि उहाँ जस्तै चाक ठुलो भएको बुहारी खोज्ने पर्यो भने के गर्ने त?
What is the
क्या कर रहे हैं?
वाउ लगा बाबा।
लाज शरम छैन यार, के गरेको त्यो?
थाहा छ नि तँलाई केटाहरूलाई कस्तो कस्तो मनपर्छ भनेर।
कस्तो मनपर्छ भन्नुहोस् त ल।
केटाहरूलाई होइन,
स्कर्ट त कस्तो होला त्यत्रो अट्ने।
यो फुलाएको मनपर्छ।
गलत, त्यस्तो मन पर्दैन।
अनि कस्तो खालको केटी मनपर्छ?
खास केटाहरूलाई केटी भनेको संस्कारी मनपर्छ।
म लुक्सले संस्कारको मनबाट एकदमै संस्कारी खालको केटी छु।
एक सेकेन्ड। छाडा बोल्ने मात्रै हो र यो पनि हेर्नुहोस्। अनि यही हो त संस्कार। रिस उठ्यो भने बरु यसरी हातले हान्न सकिन्छ नि, त्यसरी मुखमा ठुक्ने हो यार। हेर्नु त कस्तो अभद्र देख्यो। संस्कार त राम्रै सिक्नु भएको रहेछ। एक अर्कालाई थुकिरहेछ, त्यो पनि मुखमा।
ब्लाइन्ड डेट भनेपछि
त हजुर पनि त्यस्तै हुनुहुन्छ अनि?
ब्लाइन्ड डिरेक्टर होइन न।
हातले बन्द गर्नु न दाइ, त्यसरी खुट्टाले हान्ने हो दाइ। हजुरले आफ्नो कन्डिसनलाई सम्झाउनु पऱ्यो क्या। हेर्नु त जहाँ पायो त्यहीँ थुकिरहेछन् घरभित्र।
पनि तपाईँहरू जस्तै मान्छे हो, अलिकति कम पागल।
मान्छेहरू पागल भइसक्यो।
कस्तो कपाल जिङरिङ्गे भएको छ।
कपाल मात्र होइन, अरू पनि झिङरिङ्ग छ के।
अरू काका मार्दिनु।
अरू मार्नु पर्दैन, मार्ने मैले हो, तर म अहिले मार्ने मुडमा छुइनँ किनकि चिसोले मलाई जितिसक्यो। यसो तातो पानी ल्याइदिउ न।
बरु दुध खान्न।
दुध छ हेर्दा त देख्दिनँ त।
यसको अन्त्यवाला
इनर्जी आउँछ दुध खाएपछि, इनर्जी आउँछ।
इनर्जी त आइसक्यो त मलाई।
आइसक्यो।
म त झारौँ।
बाथरुमतिर जाने इनर्जी।
कुरो गरेर चाहिँ माथिमा बौलाले यार।
एक नम्बरको बोका थियो।
के बोका भन्नुहुन्छ? सुरुमा झापड हानेर पछि त्यही बोकालाई चुज गर्नु भएन त हजुरले? कुरा गर्नुहुन्छ।
मलाई ढाँटेर म अरूलाई चुज गर्न सक्दिनँ, म तपाईँले चुज गरेँ नि त।
हेर्नु त, उहाँलाई चुज गरेर हजुर लास्टमा रुनु पऱ्यो कि परेन? ल भयो, धेरै नरुनुहोस्। म ब्लाइन्ड डेटको 5जना केटाहरू भन्दा पनि अझ ह्यान्सी केटासँग हजुरको भेट गराइदिन्छु।
हेरौँ आजको डेट कस्तो जान्छ। म आजको डेटको लागि एकदम एक्साइटेड छु। हेलो।
ए आउनु भयो।
हजुर। सुरुमा केटा हेर्नु बित्तिकै मैले त्यसलाई कता देखेको जस्तो लाग्यो क्या।
कहाँबाट होस् पहिला भन।
बेसिकली I'm from Siraha. अनि कहाँदेखि हो हजुर?
मेरो घर राजविराज।
म पनि तराईबाट, उहाँ पनि तराईबाट नै हुनुहुन्थ्यो। अनि त्यो भन्नु बित्तिकै हुन्छ नि त्यो आफ्नोपनवाला फिल।
हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम मोनी यादव।
के गर्नुहुन्छ तपाईँ?
म मेडिकल बिजनेस ह्यान्डल गर्छु। अनि हजुर के गर्नुहुन्छ?
राति 2 बजेसम्म लाइभमा बस्छु। सबैजना लाइभमा आउनुहोस् है, माकसम गेम हार्दाखेरि म यस्तै बन्छु होइन मेरो हातमा।
त्यसलाई पुरै पाउडर दसेर आएको छ।
तँलाई एउटा म गाना सुनाउँछु है।
ओके।
के म ह्यान्सी होइन र।
केटा मलाई साइको लाग्यो क्या, हाफ माइन्डेड। तर पनि ठिकै छ, म बोलिदिइरहेको थिएँ। एकपल्ट चस्मा खोल्नु न।
कस्तो लाग्यो?
Just love your eyes.
सिकै आँखा किलर नै रहेछ यार।
थारा मुड खराब कर दिया।
मधेसमा म जस्तो सेक्सी केटी कोही छँदै छैन क्या।
होइन, तिमी चाहिँ आफूलाई के ठानेको?
तराईको रानीसँग बसिरहेको छ।
साला बिगारी, त भन्दा राम्रो त मेरो डगी छ यार।
यसले चाहिँ
कसले? यसले यतिकै लाइभमा।
तिमी चाहिँ आफूलाई के ठानेको?
तराईको रानीसँग बसिरहेको छ।
साला बिगारी, त भन्दा राम्रो त मेरो डगी छ यार।
कति झगडा गर्नुहुन्छ यार, बरु एकअर्काको तारिफ गर्नुहोस्।
के हेरी बसेको?
म तपाईँको आँखा हेर्न चाहन्छु क्या।
आँखा राम्रो छ त्यही भएर हो।
कस्तो ह्यान्डसम भएर आएको त। टकाटक हाइट मिलेको, यति handsome.
I'm not a handsome. I'm a Mr. Perfect.
Oh, what a dialogue.
के म ह्यान्डसम होइन र?
त्यो कुरा छोडौँ, तर मलाई ए भगवान,
के म ह्यान्डसम होइन र? के म ह्यान्डसम? एउटा कुरा चाहिँ सोध्नु मन लाग्यो मलाई।
के म ह्यान्डसम?
म ह्यान्डसम हो र?
आफ्नो मुख ऐनामा हेर्न, ठ्याक्कै थाहा पाउँछस्।
ऐनामा देख्न त।
बाँदरको चाक र तिम्रो मुख एक्ज्याक्टली सेम देख्छु, सेतो रातो रातो सेतो।
साँच्ची कुरा हो?
साँच्ची भनेको।
किन यस्तो थोप्रा बनाएको मेरो?
कपाल।
यति ह्यान्डसम छु त्यही भएर जेलस भएको हो।
मरन च्यासे चुसेको आँप फ्यालिदिन्छ नि चुसेर, त्यस्तो देखिरहेको छ जिउ चाहिँ।
सर्ट खोलिदियो भने सिक्स प्याक देखेर झन् सबै
बडी त छैन कहीँ देखिरहेको छ नि तेरो बडी। फुक्दियो भने यहीँ झर्छु बुझ्स् नि, तेरो जिउ त्यस्तो छ। केटा मान्छे भएर त्यस्तो जिउ हुन्छ, सिक्स प्याक एप खै त।
ओए, एटलिस्ट त फेस पनि हेर म्याच सिक्ने। एटलिस्ट त फेस पनि हेर म्याच।
मुख कन्डम जस्तो छ बुझिस् नि।
छोरी भालु।
अलिकति केटी बसेको छ, रेस्पेक्ट भन्ने कुरो छ कि छैन?
यसलाई पनि ब्लक हान्छु म्याच।
ब्लाइन्ड डेटको 5 जनामा 4 जनालाई स्ल्याप हान्नुभयो। अनि पेट्स नभएको जस्तो ह्यान्डसी केटालाई पनि झापड हान्नुभयो त। होइन, हजुरले खोजेको केटा चाहिँ कस्तो हो?
म एउटा यस्तो केटाको खोजीमा छु जसलाई म तराईको राजा बनाउँछु।
लिल बुद्धलाई राजा बना। माचिक्ने म करोडपति हो, केटी बसिरहेको छु है।
थुक्क मुला।
अनि चिकी तँलाई
त्यसले त बोकापन्थी देखाइरहेको थियो।
के गर्छस् मुजी, के गर्छस्?
फ्यामिली मेडिकल बिजनेस ह्यान्डल गर्छु। अनि हजुर के गर्नुहुन्छ?
म तोप बेच्छु माचिक्ने।
साँच्चीकै?
हो, मेरो तोप किन माचिक्ने।
तेरो गाँजा किन्दैन।
माच भिटन भाइ।
टाउको दुख्ने माल, तेरो गाँजा मलाई पचेन।
अब हेर्दैछ भिटन भाइ, तेरो घरमा मेरो खुकुरी हान्ने केटाहरू आएर तँलाई खुकुरी हान्छ कि हान्दैन?
म एउटा असल पार्टनर खोज्न आएकी छु ब्लाइन्ड डेटमा। हजुर चाहिँ?
म आतङ्क बचाउन आएको।
कस्तो खालको केटा मलाई एकदम कन्फ्युजिङ भइरहेको थियो कि मलाई।
मसँग सम्पत्ति करोडौँ छ माथि।
तर त्योसँग फुटी कौडी पनि थिएन क्या।
मेरो ब्याङ्क अकाउन्टै देखाउँछु तिमीहरूलाई, करोडौँ पैसा।
त ठुलो कुरा नगर मेरो अगाडि।
दिन्छु तँलाई।
इम्प्रेस गर्नको लागि ठुलो ठुलो गफ लाउँछ क्या।
माचिक्ने म करोडपति हो।
सुन्न, म मान्छेको हाइट हेरेर भनिदिन सक्छु कत्रो छ भनेर।
भन त। ओइ, सिरियसली?
होइन, हजुरको आँखाले स्क्यान पनि गर्छु कि क्या हो?
त्यसको हाइटले नै भनिरहेको थियो कत्रो छ भनेर।
त्यही त, ल साकार दाइको कत्रो छ भनिदिनु त।
यत्रो
यत्रै छ भन्नुहुन्छ त दाइ, साँच्चै भन्नुहुन्छ कत्रो छ?
ठुलो छ माचिक्ने।
तेरो त्यत्रै छ।
लाडो कत्रो छ देखाएको छु रडीको छोरा, ठुलो छ माचिक्ने।
तेरो त्यत्रै छ, लेखेर दिन सक्छु यही साइन
खोलेर देखाइदिउ।
ल देखाइदिनु त।
अहिले देखाउँदिनँ।
अरूलाई नदेखाउ, म त स्पेसल छु, मलाई देखाउनु पर्छ त।
भोलि देख्छस्।
भोलि होइन, अहिले यही ठाउँ ठाउँ देखाउनु पर्यो कि।
लाज लाग्दैन
के होला हजुरलाई हेरेर यत्रै छ भन्नुहुन्छ, खोलेर देखाइदिनु न कत्रो छ।
तैँले खुकुरी खानेवाला छस्।
कति साह्रो रिसाएको यार।
म तँसँग रिसा छैन क्या।
साँच्चीकै छैन?
I love you.
मलाई मन पर्यो केटाको इम्प्रेसन मलाई मन पर्यो।
कस्तो लाग्यो त?
तिमी राम्रो लाग्यो मलाई। के भन्छ, ड्रिङ्कहरू गर्ने बानी छ?
No.
छैन? Smoking?
I don't smoke. I don't smoke.
कसम?
आम्मा कसम, आम्मा कसम।
ए, त्यसो भए त ठिक छ।
चूतिया बनाया तुमको।
अरू केही खानु हुँदैन?
विड खान्छु के।
Excuse me. यस्तो यस्तो झुट बोल्ने त यार।
बम तानेको हेर माछ।
लाज शरम छैन मान्छेलाई, यत्तिकै अगाडि दिइरहेको छ मजाले। उता उडाए।
ब्लाइन्ड डेट त फुल त्यो मिमवाला बनाउनलाई मात्र हो क्या।
इरिटेट नगर, इरिटेट नगर।
यो होइन, यो मान्छेहरूलाई पछि आफ्नो भिडियो हेर्दाखेरि चाहिँ लाग्दैन होला।
चुरोट खाइदिने।
के हो के हो?
चुरोट त नखाए, म चुरोटदेखि लास्टै एलर्जी छ क्या। चुरोट नखान प्लिज। चुरोट पनि खान स्टार्ट गरिदियो पनि मेरो पर्मिसनको बिना। त्यो हेरेर त उसको मुखमा हग्दिन मन थियो।
सोचेर बोल।
हेर न भयो, ठाउँको ठाउँ मुखमा हग्दिन्छु।
तेरो दाइले हगेको हेर अब म्याच।
ये सब क्या देखना पड़ रहा है?
मलाई जाँड रक्सी चुरोट खाने केटा मन पर्दैन।
मन पर्दैन, साइड लाग के मलाई सुनाउन नआइज न।
के भएको छ तपाईँलाई?
मलाई जे भएको छ तँलाई लाडो मतलब त आफ्नो काम गर।
अलिकति केटी बसेको छ, रेस्पेक्ट भन्ने कुरो छ कि छैन?
लाडो।
तँलाई एक ठाउँको ठाउँ गाडिदिन्छु।
चुप लाग मुजी।
रानीले हेप्ने।
तँ भन्दा राम्रो खुकुरी छ। घर जा म्याच जा। अस्तिसम्म हाँसिरहेको थियो नि, अहिले कति रुँदै बस्नुपर्ने भयो त्यसलाई हेर त।
नाटकै हो।
फेरि यसमा छैन होला।
छैन। सक्यो।
यार, कस्तो यो भिडियोहरू है, तर मैले साँच्चै ब्लाइन्ड डेट त है।
मिम मेटेरियल मात्रै नै हो कि।
लाइक पछि चाहिँ के गर्छ कि तिनीहरूले है, अहिले कस्तो गाली गर्छ।
तर फेरि केही हुँदैन रहेछ होइन, अहिलेको पहिलाहरू भएकोहरू पनि के भएको थियो, केही भएन।
तर होइन, लाइक सबले आफूले आफूलाई के सोध्छ क्या, अरूलाई त मान्छे
त्यही। कुनै होस् न, स्क्रिप्टेड त स्क्रिप्टेड नै हो नि त, त्यही भएर नि होला कि।
होइन, डेट त जान्छ त, डेट गयो भने त्यस्तो झगडा गर्छ त कसैले यार।
जे पनि कि जे नि बोल्ने भने फेरि।
इन्डियनहरूको अरू बाहिरहरूको हेरेर बनाउनु नि यार, डाइरेक्टर साहेब के गरे, यस्तो रमाइलो भयो चलनको भिडियो हेरेर।
So thanks for watching.
Bye bye, guys.
Like, share and subscribe.
Thank you for 100K. Bye bye. Suggest गर्नु होला भिडियो, गीत चाहिँ अलिक कम गर्नु होला। Bye bye.